हेलो अनि नमस्ते एभ्रिवान। I hope कि तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। मलाई चाहिँ ज्वरो मार्कीले एकदमसँगले छोडिसक्यो नि त। अनि अहिले चाहिँ ठ्याक्क बिहानको समयमा खानासाना खाइसकेको अवस्था छ हाम्रो चाहिँ होइन। सो त्यही हो होइन। अनि यहाँ आज चाहिँ अब म पनि खेताला जान आँटेको नि त। अब मकै दोर्ने सिजन चलिरहेछ होइन। अनि मकै पनि बारीमा अब ठुल्ठुलो भएको छ नि त। अनि अर्को कुरा चाहिँ के भने आज चाहिँ म घरमा जुन हाम्रो चाहिँ सामान हतियारहरू होइन, हँसिया खुकुरीहरू बनाउनुहुन्छ नि, त्यसको लागि चाहिँ कोइला चाहिन्छ नि त। अनि कोइला चाहिँ अब कसरी बनिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सानो थोरै भिडियो देखाउँछु है त। यहाँ परतिर अब अरू बेला चाहिँ जङ्गलमा गर्नुहुन्थ्यो होइन, अरू बेला चाहिँ जङ्गलमा कोइला पोल्नुहुन्थ्यो नि त। अनि अहिले चाहिँ घरमै थियो अलिकति दाउरा, अलिकति मुढा होइन। मैले चाहिँ एक थाक दाउरा चिर्दिरहेको थिएँ नि त हिजै। अनि अहिले बिहान ड्याडीले लगाउनु भएको यहाँनिर घर छेउमै होइन। यहाँ चाहिँ सुरुमा खाल्डो खन्ने, अनि टक्क यहाँ चाहिँ अब ढुङ्गै ढुङ्गा थियो नि त, ढुङ्गाहरू पनि निकाल्नु भएछ। खाल्डो खन्ने, अनि खाल्डोको मुनिबाट चाहिँ 3 फिट जतिको खाल्डो खनेपछि चाहिँ मुनिबाट आगो सल्काएर चाहिँ अनि दाउरा हाल्ने हो क्या। मिलाएर दाउरा हालेपछि चाहिँ अनि यो यस्तै हुन्छ। अनि यो बल्दै जान्छ बल्दै जान्छ, अनि भरे भरे चाहिँ सबै कोइला बनिन्छ यो काठ जति सबै बलेर। अनि त्यस पछाडि चाहिँ ठ्याक्क कोइला बनिएपछि चाहिँ माथिबाट झ्याप्प अलिअलि पानी छम्केर अनि यस्तो यो कोलाको पत्ताहरूले ठ्याप्प मिलाएर छोपेर होइन, यो पत्ताहरूले छोपेर अनि यहाँनिर यो माटो हालेर पुरेपछि चाहिँ ठ्याक्क आगो निप्छ, छ्याप्प कोइला बनिन्छ। अनि भोलि बिहान चाहिँ उठाउनु पर्छ नि त कोइला। अनि भोलि बिहानको पनि तपाईँहरूलाई म भिडियो देखाउने छु। अनि कोइला थोरै बनिएपछि, भोलि बिहान कोइला बनिएपछि कति हुन्छ यत्रो दाउराको होइन, अनि कोइला उठाउनु पर्ने हुन्छ नि त। म चाहिँ अनि अहिले चाहिँ आज चाहिँ अब मकै दोर्न खेताला जान लागेको। अब ड्याडीले आज कोइला पोल्नुहुन्छ दिउँसो होइन, ड्याडीले बनाउनुहुन्छ नि त कोइला। अनि भरे आइपुग्छु म चाहिँ बेलुका मात्रै। आज चाहिँ अब बिहानै ड्याडीले कोइला उठाउँदै हुनुहुँदो रहेछ नि त। म चाहिँ भर्खर भर्खर उठेको। हिजो अब दिनभरि मकै दोरेर गलिएछ नि त होइन। अनि ड्याडीले चाहिँ अघि नै कोइला उठाउन थालिसक्नु भएको छ होइन। त्यो चाहिँ तपाईँहरूलाई थोरै देखाउँछु है त। यता मम्मीले चाहिँ फेरि एक बोरा अलरेडी लिएर आइसक्नु भएछ कि। अनि ड्याडी चाहिँ त्यहाँ उठाउँदै हुनुहुन्छ खाल्डोभित्रै पसेर होइन। अघि बिहानै पो कोइला चाहिँ यसरी उठाउनुपर्छ है त। हिजो चाहिँ अब पोलेर छोपिराखेको थियो नि त, यो कोलाको पत्ताहरूले छोपेर माटोले थिचेको थियो। अनि यो चाहिँ निकालेर अनि यसरी बिस्तारै उठाउने हो नि त, नत्र भने सबै ढुट्टिएर बिग्रिन्छ है। अनि त्यही हो, यस्तै हो, दुःख भनेको यसरी नै गर्नुपर्छ होइन। अब यति गरिसकेपछि चाहिँ फेरि अब रुगा मर्की चाहिँ फिक्स लाग्छ क्या, धुलो हुन्छ नि त, खरानी धुलो हुन्छ होइन। अनि सो त्यही हो, तपाईँहरूलाई मैले होइन कोइला कसरी पोलिन्छ भन्ने बारेमा सानो भिडियो देखाएँ। अनि भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला होइन, सेयर गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला है त।